कृषिका आयोजनाहरूले ब्याज सहुलियत पाउने व्यवस्था छ, त्यो अत्यन्तै राम्रो छ। तर ठुला परियोजना कर्जाहरूमा कमसेकम प्रोजेक्ट अवधिगत रिफाइनेन्सिङको व्यवस्था भइदियो भने त्यसले पनि कृषि क्षेत्रलाई केही न केही सहुलियत दिन्थ्यो भन्ने अर्को हाम्रो सुझाव छ। एउटा नयाँ चिज आएको छ अर्थमन्त्रीज्यू, यो बिल्कुलै अलिक सिरियस चिज छ। कर्जा सूचना केन्द्रलाई 6 वर्ष पहिलेदेखि भ्याटमा दर्ता हुनुपर्थ्यो, नगरेको कारणले यति जरिमाना यति भ्याट भनेर लगभग त्यो सायद त्यति पैसा तिर्दाखेरि त्यो संस्था आजै बन्द हुन्छ। वर्षको 6 करोडको दरले लगभग 40 करोडको ड्यु देखाएको रहेछ, संस्थै जम्मा 2 करोड 3 करोडको छ। यदि भ्याटमा यदि जानै पर्ने भए अबदेखि जानु पर्यो, किनभने अहिलेसम्म वित्तीय सेवा भनेर जानु पाएको थिएन। कर्जा सूचना केन्द्रै बन्द भइदियो भने फेरि त्यसले अर्को भयावह स्थिति बजारमा आउला, किनभने त्यसपछि कर्जा जानै सक्दैन। यसमा पक्कै पनि आर्थिक विधेयकमा केही न केही संशोधन गरिनुपर्छ होला। अब विगत एक वर्षदेखि हामी लगानीयोग्य रकमको कमी झेल्दै आएका छौँ, जसले ब्याज दरको स्थायित्वको एक कुरा पनि आए। यसलाई बढाउनेतर्फ एउटा त विकास खर्च समयमा भइदियो भने केही राहत पुग्ने थियो। स्थानीय तहमा हामीलाई दिइँदै आएको 50% रकम ब्याङ्कमा राख्ने यसलाई 100% गरियोस् भन्ने हाम्रो सुझाव हो। रिफाइनेन्समा नेपाल राष्ट्र ब्याङ्कसँग के कसरी सहकार्य गरेर गर्न सकिन्छ त्यसमा केही थप यस बजेटबाट सम्बोधन होस्। वैदेशिक लगानीलाई सहज बनाइयोस्। करतर्फ एक दुईवटा कुरा गर्नै पर्ने देखिया छ। गत वर्षको करको स्ल्याब परिवर्तनले मध्यम वर्गीय कर्मचारीहरूको आयकरको दायरा प्राय प्राय सबैको 36% पुगेको छ। करको दर नबढे पनि स्ल्याब परिवर्तनले गर्दा धेरै ठुलो मार परेको अवस्था छ। यसमा पुनरावलोकन गरियोस् भन्ने हाम्रो सुझाव हो। त्यस्तै पुँजीगत लाभ करले हाम्रो वित्तपत्र बजारलाई त पहिलेदेखि नै आहत गरेकै थियो, यसमा उहाँहरूको पहिलेदेखिकै माग छ, त्यसलाई पनि सम्बोधन गरियोस्। भर्खरै आएर रियल इस्टेट सेक्टरलाई पनि अर्को एउटा सर्कुलर भएको रहेछ, चाहिँ भवन विभागले 3800 रुपियाँ पर स्क्वायर फिटको चाहिँ रेट निर्धारण गरेको छ, त्योभन्दा माथिको सबै पुँजीगत लाभ कर तिर्नुपर्ने भनेर विगत चैत्र 7 गतेदेखि कुनै पनि रियल इस्टेटले आफ्नो घर बिक्री गर्न सकेका छैनन्। हामी ब्याङ्कहरूलाई कर्जा उठाउन पनि गाह्रो भएको छ र जुन साइन्टिफिक र व्यावहारिक छैन, त्यसतर्फ पनि अब आगामी बजेटमा सम्बोधन गरियोस् भन्ने हाम्रो सुझाव छ। वित्तीय क्षेत्रलाई स्थायित्व प्रदान गर्नका लागि यदि मर्जर र एक्विजिसन आजको आवश्यकता हो भने यस बजेटबाट केही सहुलियत अथवा सुविधाहरू, म चाहिँ आयकरमै छुट भन्छु, केही वर्षलाई आयकरमा सहुलियत दिइयो भने स्वफूर्त रूपमा ब्याङ्क र वित्तीय संस्थाहरू मर्जर र एक्विजिसनमा जान्छन्। त्यसतर्फ आगामी बजेटले केही सम्बोधन गरोस्। हामी ब्याङ्कहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्छौँ, खर्च गर्नै पर्ने प्रावधान छ, तर आयकरले त्यो खर्चलाई खर्च मानिदिँदैन, एडब्याक गरेर ट्याक्स लगाउँछ। भर्खरै मात्रै मान्य मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको समुपस्थितिमा हामीले खोलौँ खाता अभियान गऱ्यौँ, जसमा सिएसआर अन्तर्गत प्रत्येक खातावालालाई 100 रुपियाँ ब्याङ्कले राखिदियौँ। अब नयाँ क्वेसन आयो, त्यो खातावालाको 100 रुपियाँ आम्दानी भयो, त्यसले 25% ट्याक्स तिर्नुपर्छ भन्ने आयो। अब यस्ता चिज सायद भोलि यो आउँछ। त्यस कारण यो बजेटले यसरी सामाजिक उत्तरदायित्व अन्तर्गत दिएको पैसामा कर नलाग्ने व्यवस्था गरिदिन जरुरी छ। अर्को एउटा माननीय मन्त्रीज्यू, एउटा अलिकति सैद्धान्तिक रूपले नमिल्ने कुरा छ मन्त्रीज्यू, सबै कर्मचारीहरूले आय अनुसार चाहिँ कर तिर्नुपर्ने हो, तर एउटा हामी ब्याङ्कहरूले दिएको सुविधालाई प्रचलित ब्याज दरमा ट्याक्सले जोडेर थप कर लिन्छ। त्यसमा अहिले के व्यवस्था गरेको छ भने ब्याङ्कको बेस आधार दरलाई दर मानिदियो। एउटै मान्छेले फरक संस्थामा काम गरेको भएर उति नै आम्दानी हुँदा पनि बढी ट्याक्स तिर्नुपर्ने अवस्था भयो। जस्तो भनौँ, वाणिज्य ब्याङ्कमा काम गरेको कर्मचारीले 1 लाख तलब खान्छ, त्यहाँको आधार दर 6% छ भने उसले 6% मात्रै एडिसनल तिरे भयो, तर हामी अरू ब्याङ्कमा जहाँ 11% आधार दर छ उसले 11% थप कर तिर्नुपर्ने भयो। त्यसकारण यो प्रचलित ब्याज दरलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क तोकेको ब्याङ्क दरमा गर्ने गरी आगामी बजेट अथवा आर्थिक विधेयकबाट आइदियो भने, किनभने आय अनुसारको कर निर्धारण हुन्थ्यो। र अहिले अघि पनि कुरा उठ्यो, विदेशी श्रमिकलाई पनि करको दायरामा ल्याउनलाई मैले गत वर्ष पनि यो पोइन्ट भनेको थिएँ। विदेशी श्रमिकलाई रोजगारी दिँदा अनिवार्य रूपमा प्यान भएकोलाई मात्रै रोजगारी दिने र अनिवार्य रूपमा ब्याङ्क खाता मार्फत त्यस्तो ज्याला भुक्तानी गर्ने गरियो भने ठुलो मात्राको श्रम बजार चाहिँ जुन ट्याक्स नेटमा आएको छैन त्यसलाई ल्याएर करको दायरा बढाउन सकिन्थ्यो। धन्यवाद।